नेपालमा भर्खरै सम्पन्न एउटा चुनाव, के त्यसले देशको सेयर बजारको पुरै कायापलट गर्न सक्ला? आज हामी विज्ञ केशव कोइरालाको विश्लेषणको आधारमा यही ठूलो प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ। ल, अब लागौँ मूल प्रश्नतर्फ। के साँच्चीकै एउटै चुनावमा यति शक्ति हुन्छ कि त्यसले पुरै देशको सेयर बजारलाई, भनौँ न, रिबुट नै गरिदियोस्? यो प्रश्न आजको हाम्रो विश्लेषणको मुटु नै हो। सबैभन्दा पहिले त चुनावी नतिजा आउँदा बजारमा कस्तो तरङ्ग आयो त्यो हेरौँ। कसरी रातारात एउटा डरको माहौल आशा र उत्साहमा बदलियो। चुनाव हुनुभन्दा अगाडि बजारमा एउटा गहिरो डर थियो, भनौँ न त्रासै थियो। जताततै त्रिशङ्कु संसद बन्छ, सरकार स्थिर हुँदैन भन्ने हल्ला। र यही हल्लाले लगानीकर्ताहरूलाई यति त्रसित बनायो कि उनीहरू धमाधम सेयर बेच्न थाले। नतिजा, बजार ओह्रालो लाग्यो।
यो परिवर्तन साँच्चै नाटकीय थियो, होइन त? चुनाव अघि त्रिशङ्कु संसद बन्ने हल्लाले बजारमा बिक्रीको चाप बढाएको थियो, सबैजना डराएका थिए। तर चुनावपछि जब एउटा बलियो लगभग 2/3 बहुमतको सरकार बन्ने चित्र देखियो, माहौल एकाएक बदलियो। बजारले खोजेको पनि त यही थियो, एउटा 5 वर्षे स्थिर सरकार।
केशव कोइरालाको यो भनाइले त झन सबै कुरा छर्लङ्ग पार्छ। लगानीकर्तालाई कुन पार्टी आयो, को नेता बन्यो भन्नेमा खासै चासो थिएन। उनीहरूको एउटै मात्र खोज थियो, एउटा बलियो 5 वर्ष टिक्ने सरकार, जसलाई कसैले सजिलै हल्लाउन वा ढाल्न नसकोस्। अब राजनीतिमा आएको यो परिवर्तन त देखियो, तर एउटा रमाइलो कुरा के छ भने यस्तै खालको एउटा ठूलो पुस्तान्तरण सेयर बजारमा त पहिले नै भइसकेको थियो। आउनुहोस्, राजनीति र बजारको यो रोचक समानान्तर कथालाई हेरौँ।
यो समयरेखाले एउटा निकै चाखलाग्दो कथा बताउँछ। हेर्नुहोस् त, 2078तिर प्रविधिमा पोख्त एउटा नयाँ पुस्ता, जसलाई हामी जेनजी लगानीकर्ता भन्न सक्छौँ, उनीहरू सेयर बजारमा प्रवेश गरे। र त्यसको ठिक 4 वर्षपछि 2082मा त्यस्तै एउटा नयाँ युवा ऊर्जा बोकेको समूह राजनीतिमा प्रवेश गर्दैछ।
यहाँ कोइरालाले एउटा गजबको तुलना गर्नुभएको छ। जसरी डाटा र टेक्नोलोजी चलाउने नयाँ लगानीकर्ताहरूले बजारका पुराना खेलाडीहरूलाई पनि आफ्नो रणनीति बदल्न बाध्य बनाए, ठिक त्यसै गरी यी नयाँ युवा राजनीतिज्ञहरूले पुरानो राजनीतिको गढलाई नै हल्लाइदिएका छन्। दुवैको चाहना एउटै छ, पुरानो तरिकालाई फालेर एउटा आधारभूत परिवर्तन ल्याउने। ल, राजनीतिक स्थिरताको कुरा त भयो, तर के यतिले मात्रै बजारको विकास हुन्छ त? कोइरालाको विश्लेषण अनुसार अबको सबैभन्दा ठूलो लडाईँ त बाहिर होइन, बजारको भित्रै छ, एउटा भित्री दुश्मनसँग।
र त्यो दुश्मन को हो? कोइरालाको शब्दमा बजारको दुश्मन यसको आफ्नै नियामक हो, धितोपत्र बोर्ड सेबन। यो एउटा निकै ठूलो र गम्भीर आरोप हो। उहाँको भनाइअनुसार बजारको विकास रोक्ने अरू कोही होइन, बजारकै नियामक हो, जसले अधिक आपूर्ति सृजना गरेर बजारलाई नै मारिरहेको छ।
कोइरालाले लगाएका आरोपहरू सामान्य छैनन्। उहाँको विश्लेषणले के देखाउँछ भने बोर्डले पैसाको लागि कमसल कम्पनीहरूलाई आइपिओ ल्याउन दिएको छ। घाटामा चलेका कम्पनीहरूले पनि आइपिओको अनुमति पाएका छन्। यसले के भयो त? बजारमा काम नलाग्ने सेयरको बाढी आयो, जसले राम्रा सेयरको मूल्य पनि दबायो र लगानीकर्ताको विश्वास पुरै तोडिदियो।
ठिक छ, समस्या त यो भयो। अब समाधान के त? कोइरालाले नयाँ सरकारले तत्काल चाल्नुपर्ने 3वटा कदमसहितको एउटा स्पष्ट मार्गचित्र पनि प्रस्तुत गर्नुभएको छ।
उहाँको सुधारको योजना एकदमै स्पष्ट छ। नम्बर 1, धितोपत्र बोर्डको नेतृत्व तुरन्तै परिवर्तन गर्ने, यानि अध्यक्षलाई बर्खास्त गर्ने। नम्बर 2, नयाँ स्टक एक्सचेन्जको पछि नलाग्ने, बरु अहिलेकै नेप्सेलाई राम्रोसँग पुनर्संरचना गरेर बलियो बनाउने। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, सरकारले लगानीकर्तालाई सुरक्षाको प्रत्याभूति दिने र निजी क्षेत्रलाई अगाडि बढ्न प्रोत्साहन गर्ने।
ल, अब अन्त्यमा हेरौँ। मानिलिउँ यी सबै सुधारहरू भए, तब बजारको भविष्य कस्तो देखिन्छ? लगानीकर्ताको लागि नयाँ अवसर कस्तो होला र यो सफलताको संकेत के हो?
कोइरालाका अनुसार एउटा जादुई अङ्क छ 3200। यो नेप्से परिसूचकको त्यो स्तर हो जसले बजारको मनोविज्ञानलाई नै बदल्न सक्छ। उहाँको विश्वास के छ भने जब बजारले यो अङ्क पार गर्छ, तब बजार बाहिर रहेको ठूलो पैसा फेरि भित्र पस्न थाल्छ।
आखिर यो 3200को अङ्क यति महत्त्वपूर्ण किन? किनभने यो एउटा मनोवैज्ञानिक रेखा हो। योभन्दा तल हुँदा ठूलो पैसा पर्ख र हेरको अवस्थामा हुन्छ। तर जब बजारले यो रेखा पार गर्छ, तब
कहीँ अवसर छुट्ने हो कि भन्ने डरले काम गर्छ र बाहिर बसेको पैसा ह्वात्तै बजारमा आउँछ, जसले कारोबारलाई 40-50 अर्बको उचाइमा पुर्याउन सक्छ।
त्यसो भए अन्तिम प्रश्न यही नै हो। नयाँ सरकारसँग ऐतिहासिक जनादेश छ, शक्ति छ, तर के यो सरकारले बजारभित्र लुकेर बसेका ती पुराना र शक्तिशाली स्वार्थका ड्र्यागनहरूलाई साँच्चै परास्त गर्न सक्ला? नेपालको सेयर बजारको भविष्य यही प्रश्नको उत्तरमा अडिएको छ।